एउटा कुरा, 4 चरणको चुनाव भयो, 380 सिटमा भएको छ क्या मतदान अहिले, 380 सिटमा। त्यसमा गृहमन्त्रीजीले के भन्नु भन्दा हामीले 380 सिटमा 270 जितिसक्यौँ भन्नुभयो कि अस्ति, मलाई लाग्छ बङ्गालमा हो के हो त्यो भाषण चाहिँ। तर मैले 270 सिट चाहिँ हामीले जितिसक्यौँ भनेपछि 272 भयो भने त बहुमत भइहाल्यो नि, सरकार बनाउन पाइयो नि।
270 जितिसक्यो।
मैले त्यसपछि त्यो एकचोटि कुनै बेला त काङ्ग्रेसले प्रचण्ड बहुमत ल्याएको थियो नि, त्यति बेला हेरेको त्यही ठाउँमा 400 सिट कटा थियो कि काङ्ग्रेसले, राजीव गान्धीको पालाको कुरा गर्दैछु म। त्यति बेला यी 380 सिटमा त्यति बेला 270 सिट मात्रै जितेको रहेछ क्या, बुझ्नुभयो नि। यो 400 सिट जित्दा पनि त्यति बेला 380 सिटमा भएको मत त्यति बेलाको त्यो निर्वाचन क्षेत्रलाई मात्रै आधार मानेर हेर्दाखेरि 270 मात्रै जितेको रहेछ क्या काङ्ग्रेसले त्यति बेला। अनि त्यसपछि उसको नै हेर्नु पर्यो, भाजपाको 19मा के थियो, 14मा के थियो। 19मा के रहेछ भन्दाखेरि 206 सिट जितेको रहेछ क्या भाजपाले, यही सिटमा 380 सिटमा जम्मा 206 सिट मात्रै आएको रहेछ क्या। त्यो भनेको 19मा प्रचण्ड ऊ हुँदाखेरि, अहिले त एकदमै त्यो ग्राफ चाहिँ एकदमै मैले देखेको एकदमै तल घट्या छ। 14मा जम्मा 187 सिट जिते रहेछ त्यति सिटमा। भनेपछि एक खालको लडाइँ छ त्यो, होइन। एउटाले भन्छ, फेरि यता अर्को पक्षले भन्छ होइन अब यो त एकदम 100 कति सिटमा मात्र सीमित छ भन्छ। तर मलाई लाग्छ अहिले चाहिँ मोदीको नेतृत्वमा भएको भारतीय चुनावको मुख्य लडाइँ भनेको चाहिँ यही 272 सिट कसरी पुर्याउने भन्ने छ क्या उनलाई। अब अङ्कगणितीय हिसाबले त भन्न सक्ने कुरै भएन, तर त्यो अब त्यो तल्लो लेभलमा पनि त्यस्तो खालको एक खालको माहौल बनेको देखिन्छ। अन्डर करेन्ट भन्छौँ नि हामीले, त्यो हावा चाहिँ त्यस्तो बगेको देखिन्छ क्या, जुन हावा चाहिँ यहाँबाट त थाहा हुँदैन। म त्यो गएको फाइदा के भयो भन्दाखेरि त्यो हावा चाहिँ अलिकति भए पनि फिल गर्न पाएँ क्या। त्यो मैले अघि भने नि 4 चरणको चुनावमा चाहिँ बीजेपीको त्यही 1%देखि 5%सम्म मत कम खसेको देखिन्छ क्या, त्यो चाहिँ बीजेपीले जितेको सिटहरूमा चाहिँ। तर प्रतिपक्षको त्यही हेर्दाखेरि फेरि त्यो लेभल चाहिँ 2%भन्दा माथि कट्दैन फेरि। त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। त्यो चाहिँ चुनावी परिणाममा कसरी आउँछ त्यो पनि हामीले विश्लेषण गर्नुपर्छ। तर प्रतिपक्षको जुन पहिला जितेको ठाउँमा 2%सम्मको भोटको त्यो खसेको भोट प्रतिशत र बीजेपीले जितेको ठाउँमा 5%सम्म बढेको हेर्दाखेरि चाहिँ यो चाहिँ परिणाममा चाहिँ के आउँछ थाहा छैन। तर यो चाहिँ बीजेपीले यसलाई चाहिँ आकलन गरेर त्यसका विश्लेषकहरूले पनि आकलन गरे होलान्, त्यो डराएको देखिन्छ, हामी चाहिँ लुज गर्दैछौँ है अहिले भनेर।